मिथिला मध्यपरिक्रमा जात्रा फागुन कृष्ण चतुर्दशीदेखि 15 दिन। नेपालको पूर्व तराईमा अवस्थित जनकपुर धाम मिथिला क्षेत्रमा पर्दछ। त्रेतायुगमा मिथिला विदेहका राजा शिरध्वज जनकको राजधानी रहेको स्थान भएकोले जनकपुर भनिएको हो। सो पवित्र स्थल राजा जनककी छोरी एवं नेपालकी राष्ट्रिय विभूति सीता जानकीको जन्मस्थल पनि हो। भगवान रामचन्द्रकी शक्ति रूप जानकी अर्थात् सीताको महिमा अपरम्पार छ। यस पवित्र भूमिमा 17औं शताब्दीतिर सन्यासी चतुर्भुज गिरी र वैष्णव सुरकिशोर दासले राम र सीताको मूर्ति फेला पारेपछि यस स्थानको गौरव बढ्दै गएको पाइन्छ। जनकपुर धामको रूपमा परिचित यस पवित्र भूमिमा मुगल शैलीको सुन्दर एवं कलात्मक जानकीको भव्य मन्दिर छ। यसलाई नौलखा मन्दिरको नामले चिनिन्छ। यहाँ श्रावण शुक्ल परेवादेखि पूर्णिमासम्म हरेक मन्दिरमा राम जानकीको प्रतिमालाई झुलामा विराजमान गराई झुलाउँदै उत्सव मनाइन्छ। माघ शुक्ल पञ्चमीका दिन राम र जानकीको विवाह उत्सव मनाइन्छ। अयोध्याबाट बाजागाजाका साथ श्रीरामको मूर्तिसहित जन्ती आएर विवाह सम्पन्न गरी फर्कने क्रम अहिलेसम्म कायमै छ। यसै गरी चैत्र कृष्ण नवमीको दिनमा रामचन्द्रको जन्मोत्सव पनि धुमधामले मनाइन्छ। यसपछिको अर्को भव्य उत्सव मिथिला मध्यपरिक्रमा यात्रालाई लिइन्छ। यो जात्रा महाशिवरात्रिपछि सम्पन्न गरिन्छ। यस यात्रामा फाल्गुन शुक्ल परेवादेखि 15 दिनसम्म मिथिला क्षेत्रका नेपाल तथा छिमेकी देश भारतका समेत विभिन्न 14 पौराणिक एवं ऐतिहासिक स्थानहरूको परिक्रमा गरी करिब 127 किलोमिटर दूरीको यात्रा तय गरिन्छ। यस परिक्रमा जात्रामा नेपाल तथा छिमेकी देश भारतका हजारौं भक्तालुहरूको उल्लासपूर्ण स्वैच्छिक सहभागिता रहन्छ। फागुन शुक्ल परेवादेखि जनकपुरबाट 6.5 किलोमिटर उत्तरमा पर्ने धनुषाको कचुरी गाउँबाट मिथिला बिराई सोही गाउँमा स्थापित रामको मूर्तिसहितको दोलाका साथ भव्य यात्रा प्रारम्भ हुन्छ। कचुरी गाउँबाट सुरु भएको मूर्तिसहितको दोला समावेश परिक्रमा जात्रा हनुमानगढी, कलान, कल्याणेश्वर, गिरिजास्थान, फुलहार जहाँ राम र सीताको पहिलो मिलन भएको थियो, मतिहानी, जलेश्वर, ध्रुवकुण्ड, कञ्चनवल जहाँ त्रेतायुगमा राम र सीताले होली खेलेका थिए, पर्वता, धनुषधाम, सतोखैर, औराही, हरुसाहा, करुणा, बिसौल हुँदै अन्तमा जनकपुर धाममा पुगेर 15 दिनसम्मको पैदल यात्रा फागुन पूर्णिमाको दिनमा टुङ्गिन्छ। मिथिला मध्यपरिक्रमा जात्रा मिथिलाञ्चलको अति महत्त्वपूर्ण धार्मिक उत्सव हो। पूर्णिमाको भोलिपल्ट तराईमा मनाइने होलीको रमाइलो दिन हो। त्यस दिन सखालैदेखि होलीका साथै अन्तर्गृही परिक्रमा गरेर मिथिला मध्यपरिक्रमा जात्रा सम्पन्न गरिन्छ।